मैले बस्ने ठाउँ टेबल कुर्सी हाल्न नसकेर अहिले आधी भङ्ग छ, तारहरू मैले फिट गर्नु पनि छ। आज 19 दिन छ, त्यो 19 दिनमा पनि तारहरूको गतिविधि त्यस्तै छ, किनकि सबै पैसाकै कारणले रोकिरहेको छु। 2000 3000 हालिदिनुहुन्छ, मलाई दुःख लाग्छ। उहाँहरूले दिएको पैसाले नेपाल तान्त्रिक झाँक्री सङ्घ फेरि उठ्न लागेको छ, उठाउन पर्नेछ, तर सक्छु या सक्दिनँ त्यो थाहा छैन, तर म हारेको छैन। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ हामीले बनाउन नसकेको कारणले गर्दाखेरि हामीले सहयोगहरू मागिरहेछौँ। अहिले सबै मेन पावर व्यवसायिकलाई मैले भनेका थिएन, राम्रो गर्नेलाई जहिले पनि हामीले सपोर्ट गरेका थियौँ, केही केही नराम्रो गर्नेको हामीले भण्डाफोर गर्न खोजिरहेको थियौँ र त्यही नराम्रो गर्ने केही अज्ञात समूहहरू आएर चाहिँ डाङडुङ गरेर हाम्रो फुटाल्ने र ज्यान मार्नेसम्म धम्की दिने यस्तो यस्तो गर्न थालिसकेपछि मैले प्रशासनिक ढङ्गमा चाहिँ नेपाल प्रहरीलाई चाहिँ भनौँ न समन्वय गरेर अहिले त्यो केसलाई चाहिँ एकदमै माथिसम्मको निकायको मान्छे लगाएर फेरि छानबिन गर्न लागेको छ। 60-70 लाखभन्दा माथि नै छ। यी सामानहरूले 1000-1200मा आउने सामान होइन, मैले चाहिँ जेनरल एकदमै भनौँ न पहिला पहिलाको पुरानो पुरानो सामानहरू एकदमै महँगो हुन्छ क्या, यिनीहरू भनेको हतपत किन्न नि पाइँदैन र यस्ता सामानहरू राखेको थिएँ। तर यो सामान त मैले अब पाउँदिनँ पनि। यो नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको प्रकाश भुजेलको होइन, समग्र देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको हो। मलाई लगभग 1-1.5 लाख रुपियाँ कसैले मलाई पठाइदिनु भएको थियो सहयोग गरेर, त्यो सहयोग गरेर मैले बनाएको माथि तपाईँहरूलाई देखाउन सक्छु, प्रत्यक्ष लाइभमा हेर्नुहोस्। उहाँहरूले सहयोग नगरे पनि म त उहाँहरूको दुःखमा गरिराख्नेछु। मेरो दुःखमा उहाँहरूले केही गर्न पर्दैन, बास मेरो दुःखमा बास तपाईँहरूले हेर्न मन लागे हेर्नुहोस्, हेर्न मन लागे नहेर्नुहोस्, तर तपाईँको दुःखमा म जहिले पनि हर पल हर सेकेन्ड हर समयमा म भइराख्नेछु। मेरो दुःखमा तपाईँ हुनुहोस् या नहुनुहोस्, बास तपाईँलाई दुःख परेको बेला भुजेललाई सम्झिनुहोस्, प्रकाश भुजेल आउँछ। हिजो सहयोग गरेका साथीहरूले आज मेरो आश्रम भत्किँदा कोही पनि सहयोग गर्न आएनन्, ताकि माता र झाँक्री पनि आएनन् मलाई सहयोग गर्नलाई। माता र झाँक्रीहरू पनि सबै मलाई स्याबास भन्ने परेछन् यहाँ।
के छ खबर तपाईँको?
यस्तै छ, एउटा सत्कर्म गरेको थिएँ, राम्रो गरेको थिएँ, पछिल्लो समयमा आएर अज्ञात नचिनेका केही साथीहरू आएर आश्रम तोडफोड गरेर आज लगभग 15-20 दिन भइसकेको छ। जुन समातेर लगेर हामीले थुनेका थियौँ, उहाँहरूले बनाइदिने प्रतिबद्धतामा हामीले उहाँहरूलाई छोडेका थियौँ। अहिले छोडेको उम्किएको माछा 17 धार्नी भने जस्तो भएको छ। अहिले यो समयमा आएर उहाँहरूले बनाउने निर्णय गर्नु भएन, कुनै चिज ल्याइदिने निर्णय नै गर्नु भएन। त्यो पछि हामीले फेरि नेपाल सरकारलाई हारगुहार गरेका छौँ र देश विदेशबाट मान्छेहरूले भनौँ न श्रद्धालु भक्तजनहरूले हामीलाई सहयोग गरेर सामान एकौटा किनेर अहिले माथिको धेरै नै परिवर्तन गरिसकेका छौँ। अझ हामीलाई मेन ढ्याङ्ग्रोको आवश्यकता, मालाको आवश्यकता होइन, हामीलाई चाहिने चिज मेन मेन अझै हामीले पाएका छैनौँ र देश विदेशबाट सहयोग गर्नु भएको छ। त्यहीबाट हामीले जति सहयोग गरेका छौँ त्यही सामानबाट हामीले अहिले कार्यहरू गरिरहेका छौँ।
के छ, कसले चाहिँ तपाईँको यो आश्रम तोडफोड गर्यो, कारण चाहिँ के थियो र उहाँहरूलाई प्रहरीले समातिसकेपछि फेरि पछि किन छोडियो?
प्रहरीले पनि अब मुद्दा मामला भनेको नि यो हो कि जब एउटा अदालतले पनि मिलेर गएको कुराहरूलाई छुट दिन्छन् भने हामीले पनि अब म प्रकाश भुजेल हुँ, मैले कसैलाई थुनेर कसैलाई यातना दिएर कसैलाई अप्ठ्यारो बनाएर म एउटा गुरु पनि हुँदिनँ त्यस्तो गरेँ भने सायद होइन। अब दसैँ तिहारको बिचमा मान्छेको पनि मान्नुपर्छ, दिदीबहिनी होला चेलीबेटी होला भनेर मैले चाहिँ उहाँहरूलाई छोड्ने त्यतिखेर बनाउने शर्तमा कागज भयो। अहिले पछिल्लो समयमा कागज गरेको कागजको चाहिँ कार्यान्वयन नभइसकेपछि फेरि हामी अन्यलमा परेका छौँ। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ हामीले बनाउन नसकेको कारणले गर्दाखेरि हामीले सहयोगहरू मागिरहेछौँ अहिले देश विदेश।
अनि को व्यक्ति थिए ती तोडफोड गर्ने व्यक्तिहरू?
मैले चेलीबेटीहरूलाई चाहिँ अगुवाई धन्ना गरेर काममा विभिन्न देशहरूमा बेच्न लाने र यहाँ चाहिँ नक्कली भिजा देखाएर लिएर जानेहरूलाई चाहिँ मैले खबरदारी भनेको थिएँ। खबरदारी भन्दाखेरि केही मेन पावर व्यवसायीहरूलाई लाग्न पुगेछ, त्यो ठेस लाग्न पुगेछ र उहाँहरूले चाहिँ अब उहाँहरूले पनि त्यो नियत गर्छु भनेर त आएको होइन, अब सम्झाउने हिसाबले आउँदाखेरि त्यस्तै त हुन्छ नि। अब अहिलेका केटाकेटीहरू अब नबुझ्ने होइन, एक दुईजना अराजकताले गर्दाखेरि चाहिँ माथि पुगेर हान्दे म छु भनेको कारणले गर्दाखेरि आज केही मेन पावर व्यवसायीहरूलाई पनि अप्ठ्यारो पर्न गएको छ र सबै मेन पावर व्यवसायीलाई मैले भनेका थिएन, राम्रो गर्नेलाई जहिले पनि हामीले सपोर्ट गरेका थियौँ, केही केही नराम्रो गर्नेको हामीले भण्डाफोर गर्न खोजिरहेको थियौँ र त्यही नराम्रो गर्ने केही अज्ञात समूहहरू आएर चाहिँ डाङडुङ गरेर हाम्रो फुटाल्ने र ज्यान मार्नेसम्म धम्की दिने यस्तो यस्तो गर्न थालिसकेपछि मैले प्रशासनिक ढङ्गमा चाहिँ नेपाल प्रहरीलाई चाहिँ भनौँ न समन्वय गरेर अहिले त्यो केसलाई चाहिँ एकदमै माथिसम्मको निकायको मान्छे लगाएर फेरि छानबिन गर्न लागेको छौँ।
के कारणले चाहिँ त्यो समयमा छोडिएको थियो र के भनेर चाहिँ छोडिएको थियो उहाँहरूलाई?
त्यो बेलामा बनाउने शर्तमा नेपाल तान्त्रिक झाँक्री सङ्घको हामी एउटा सियो भाँचेको पनि हामी बनाइदिन्छौँ, तपाईँहरूलाई हामीले गलत गऱ्यौँ, हामीले माफ दिनु भनेर उहाँहरूले भनिसकेपछि मैले गल्तीको माफ दिएर मैले उहाँहरूलाई ल ठिक छ, एकचोटि मान्छेबाट गल्ती हुन्छ भनेर मैले उहाँहरूलाई छोडिदिएको थिएँ। आज उहाँहरू छोडिसकेपछि हामीसँग चाहिँ समन्वय नगर्ने, आए पनि पुरानै यही फुटेको सामान बनाएर हालिदिन्छु भन्ने यस्ता यस्ता कुरा भइसकेपछि अब फेरि पनि हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई सिङ्गो टिमहरूले फेरि पनि यो कुरामा चासो लिएर सचिवालयदेखिबाट ल्याएर हाम्रा नेपाल तान्त्रिक झाँक्री सङ्घका सबैजना लागि परेर अब यस्ता मान्छेहरूलाई छोड्न हुन्न, यी समाजलाई अप्ठ्यारो पार्ने रहेछन् भने अहिले प्रशासनको ढङ्गमा पनि नेपाल प्रहरीहरूलाई पनि यस्ता कुराहरूमा अग्र नेपालमा को बढिरहेछ यस्तोलाई छानबिन गर्छन् भन्ने पक्का हामीलाई विश्वास छ।
अनि क्षतिपूर्ति चाहिँ के कति भन्ने थियो, तपाईँको कति जति क्षति भएको थियो?
क्षतिपूर्ति त मैले त अब क्षतिपूर्ति त लगभग 70 लाखभन्दा माथितिर नै छ, 60-70 लाखभन्दा माथि नै छ। यी सामानहरूले 1000-1200मा आउने सामान होइन, मैले चाहिँ जेनरल एकदमै भनौँ न पहिला पहिलाको पुरानो पुरानो सामानहरू एकदमै महँगो हुन्छ क्या, यिनीहरू भनेको हतपत किन्न नि पाइँदैन र यस्ता सामानहरू राखेको थिएँ। तर यो सामान त मैले अब पाउँदिनँ पनि। मैले चाहिँ के भन्छु भने उहाँहरूलाई ठिक छ, तपाईँहरूले सामानै किनिदिनुहोस्, मलाई पैसा चाहिएको छैन, म करोडौँ मान्छेलाई सहयोग गर्ने मान्छे, म पैसाको लोभ लागेको मान्छे होइन, मलाई चाहिएन तपाईँहरूको पैसा, तर मेरो सामानको सामानै दिनुहोस्, आश्रम जस्तो थियो त्यस्तै बनाइदिनु भन्दा पनि अहिले हुन्छ भनेर कागज गरेको मान्छेले अहिले पछिल्लो समयमा कन्ट्याक्ट दिनुभयो, हामीसँग सम्पर्क बिन जतिकै
सम्पर्कविहीन हुनुहुन्छ भनेपछि तपाईँ आज फेरि उजुरी गर्न जानुभयो।
उजुरी गर्न सचिवालय जानु भएको छ, म चाहिँ गएको छैन। अब प्रहरी प्रशासनले उहाँहरूलाई 4 दिनलाई समय दिएको छ भन्ने कुरा सुनेको छु। 4 दिन पछाडि मुद्दा दर्ता भएर फेरि उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। बेलामै समन्वय गरेर तपाईँहरूले हामीलाई सामान, हाम्रो सामान हालिदिनुहोस्, बास हामीले जुन कम्पनीको हालेको छौँ त्यही कम्पनीको हालिदिनु। क्यामेरा हालिदिन्छु भनेर तपाईँको क्यामेरा यस्तो लो क्वालिटीको हालिदिनु भएको छ कि हाम्रो चाहिँ अहिलेको चलेको कम्पनी, अहिलेको जेनरल कम्पनी, अहिलेको चाहिँ राम्रो कम्पनीको हालेको थियौँ भने उहाँहरूले चाहिँ थर्ड क्लास पहिलाको त्यो अनुहारै नचिन्ने क्या, लास्टै लो क्वालिटीको सामानहरू ल्याएर फिट गरिदिनु भएर चाहिँ त्यही भएर दुःख लाग्यो क्या। अब आफ्नो हिरा फुटालेर फलामसँग चाहिँ साट्न पर्दाको दुःख। यो नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको प्रकाश भुजेलको होइन, समग्र देशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको हो। मलाई लगभग 1-1.5 लाख रुपियाँ कसैले मलाई पठाइदिनु भएको थियो सहयोग गरेर, त्यो सहयोग गरेर मैले बनाएको माथि तपाईँहरूलाई देखाउन सक्छु, प्रत्यक्ष लाइभमै हेर्नुहोस्। मैले उहाँहरूले पठाएको पैसाको अहिले मैले के के बनाएँ म एक एक हिसाब देखाइदिन सक्छु।
तपाईँलाई चाहिँ के छ, 1-1.5 लाख रुपियाँ मात्र आयो सहयोग अहिलेसम्म?
लगभग त्यस्तै 1-1.5 लाख रुपियाँ, त्यही पनि चिनेको नाताबाट। अनि कोही कोही आमा, एउटा आमाले धरानबाट चटपट्टि बेचेको पैसा 2500 पठाउँदाखेरि मलाई एकदमै रुन मन लागेको छ। र कति बिचरा त्यो स्याङ्जा पाल्पाबाट होइन, तराई भेगबाट 2000 3000 हालिदिनुहुन्छ, मलाई दुःख लाग्छ उहाँहरूले दिएको पैसाले। नेपाल तान्त्रिक झाँक्री सङ्घ फेरि उठ्न लागेको छ, उठाउन पर्नेछ, तर सक्छु या सक्दिनँ त्यो थाहा छैन, तर म हारेको छैन, म अझै पनि जिन्दै छु, म अझै केही गर्छु भनेर नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अगाडि बढाउने प्रतिबद्धता गरिरहेको छु।
के छ, टुटफुट भएको यति मात्र हो कि सामान अन्य पनि छन्, के हो?
अरू सामानहरू हामीले सबै यहाँ अब यहाँ स्टोर गरेर राख्ने कुरा हुँदैन, कति कबाडीहरूलाई पठाइदिइसकेका छौँ हामीले, कति राखेका छौँ। अब ढ्याङ्ग्रोहरू पनि कति हामीलाई चाहिने त बनाउन पठाइसकेको छु, उनीहरूको भर परेर हामी बस्दैनौँ। सामान त लगभग यो कोठामा नअट्ने थियो, सबै यता बारीका पाटातिर यहाँ उ त्यहाँ हेर्नु त बाहिर पनि फालिरहेका छौँ सामानहरू, कति कबाडीहरू पठाइदिइसकेका छौँ यहाँ फोहोर भएर होइन। अब काठमाडौँ जस्तो ठाउँमा जथाभावी राख्न दिँदैन, यसरी जस्ताहरू बाहिर फालिरहेको छौँ रोड रोडमा, यस्तोमा वास्तव्यस्त छ। अलि चाँडो चाँडो उहाँहरूले गर्दै देखुन्, सायद नेपाल तान्त्रिक झाँक्री सङ्घ पहिलाकै स्थितिमा चाँडै आउँछ।
अहिले के छ, आश्रम बन्द छ कि के छ, सञ्चालनमा छैन कि?
आश्रम खुल्ला छ, तपाईँहरूलाई माथि लाइभमै देखाउँदै जाउँ न, हिँड्नुहोस्, आउनु जाने हो, हिँड्नु हुन्छ, म देखाइदिन्छु तपाईँहरूलाई।
अहिले जाउँला।
अहिले पछिल्लो समयमा खुलिरहेका छौँ, हाम्रो पोखरामा पनि सेवा दिइरहेका छौँ हामीले। प्रत्यक्ष हामीले नेपाल तान्त्रिक झाँक्री सङ्घ सम्झिनुहोस् कि कुनै पनि आपद विपदमा पनि यो झाँक्री सङ्घ बन्द हुँदैन। प्रकाश भुजेल नभए पनि, प्रकाश भुजेलको काम कार्यालय कतै गए पनि यहाँ प्रकाश भुजेल जत्तिकै योग्यता भएका झाँक्रीहरू यहाँ हुनुहुन्छ।
तपाईँको दुःखमा त फेरि धेरै हाँस्नेहरू छन्, कमेन्ट जथाभावी गर्नेहरू छन्, के भन्नुहुन्छ?
उहाँहरूलाई यस्तो मलाई जस्तो दुःख कहिले नपरोस्। म त भित्र जति पोले पनि बाहिर मुसुक्क हाँस्ने हो। भगवान त्यो भगवान हुनसक्छ जो आफूलाई आपद पर्दा पनि मुसुक्क बाहिर हाँस्छ भने म कहिले पनि आत्तिँदिनँ। यस्ता उतार चढावहरू भने मेरो जिन्दगीमा धेरैचोटि आएका हो।
यो मलाई एउटा परीक्षाको रूपमा पनि मैले ठान्दछु। यो मेरो जिन्दगीको भोगाई पनि हो, जिन्दगीमा छैठौँमा लेखेको भाग पनि हो। मेरो भाग मैले पुरा गर्नुपर्ने हुन्छ, अरू कसैले पुरा गर्न सक्दैन।
भनेपछि अब तपाईँ सुखमा हुँदाखेरि तपाईँले धेरैलाई सहयोग गर्नुभयो आफूले सक्दा, तर तपाईँलाई दुःखमा सहयोग गर्ने त आखिरमा कोही पनि रहन्छ नि त। तपाईँ जति तपाईँले धेरैलाई सहयोग गर्नुभयो, धेरै दुखी पीडितहरूलाई सहयोग गर्न जानुभयो, धेरैलाई उद्धार गर्नुभयो, तर त्यसको फलस्वरूप तपाईँको आश्रम तोडियो, भनौँ न तहस नहस बनाइयो। तर तपाईँले भनौँ न यसो गर्दै गर्दा चाहिँ मैले बेकारमा सहयोग गरेछु भन्ने त्यो लाग्छ कि लाग्दैन?
मलाई त्यो लाग्दैन। उहाँहरूले सहयोग नगरे पनि म त उहाँहरूको दुःखमा गरिराख्नेछु। मेरो दुःखमा उहाँहरूले केही गर्न पर्दैन। बास मेरो दुःखमा बास तपाईँहरूले हेर्न मन लागे हेर्नुहोस्, हेर्न मन लागे नहेर्नुहोस्, तर तपाईँको दुःखमा म जहिले पनि हर पल हर सेकेन्ड हर समयमा म भइराख्नेछु। मेरो दुःखमा तपाईँ हुनुहोस् या नहुनुहोस्, बास तपाईँलाई दुःख परेको बेला भुजेललाई सम्झिनुहोस्, प्रकाश भुजेल आउँछ। मेरो दुःखमा चर्तीकला हेरेर स्याबास भन्नुहोस् या कठैबर भन्नुहोस्, मेरो दुःखमा ती बुढी आमाहरू रोएको छन्, ती बुढा बाउहरू रोएको छन्, प्रकाश भुजेललाई यस्तो हुन नपर्ने थियो भएछ भन्छन्। स्कुलका पढ्न लागेका साना साना भाइ बहिनीहरू स्कुलको त्यो गाडीबाट झ्यालबाट हेरेर मलाई रोडमा बाई बाई गर्दाखेरि मलाई ती भाइ बहिनी देख्दा मलाई माया लाग्छ। मलाई होस् या नहोस्, मभन्दा पछाडिको पुस्ताले कहिले दुःख पाउनु हुन्न भन्ने सोच विचार बोकेर हिँडेको। अबको समयमा म अरूको कुरामा काँध थाप्न र अरूको कुरामा नराम्रो बोल्न अगाडि बढ्दिनँ कहिले पनि। म सोचेरै बढ्छु।
भनेपछि के छ, तपाईँ फस्नु भयो?
म फसेको छु, मैले अरूलाई बचाउन गर्दा म आफै फसेँ। म अब अरूको कुरा गर्नुभन्दा नि मेरो काम भन्ने ढ्याङ्ग्रो ठोक्ने हो, उपचार गर्ने हो, उपचार प्रति म लाग्छु, अन्य कुराहरूमा म लाग्दिनँ। अबको दिनबाट चाहिँ पैसामा मलाई माया गर्ने साथीहरू मेरो छेउमा पनि नआउनु होला। हिजो सहयोग गरेका साथीहरूले आज मेरो आश्रम भत्किँदा कोही पनि सहयोग गर्न आएनन्, ताकि माता र झाँक्री पनि आएनन् मलाई सहयोग गर्नलाई। माता र झाँक्रीहरू पनि सबै मलाई स्याबास भन्ने परेछन्। यहाँ एक दुईजना माता झाँक्री आउनुभयो, तर नाम चलेका माता झाँक्रीहरूले स्याबास भनेर मलाई मेरो दुःखमा पनि उहाँहरू हाँसेर बस्नुभयो। ठिक छ, भोलि तपाईँको आश्रम कसैले भत्काउन आयो भने पहिलोचोटि प्रकाश भुजेलको गर्दन अगाडि ल्याएर राख्ने छ, यो पनि प्रतिबद्धता दिन्छु म चाहिँ।
भनेपछि अरूले ढुङ्गाले हान्छ भने तपाईँले फुलले हान्नुहुन्छ।
म फुलको थुङ्गाले हान्छु, म फुलको थुङ्गाले हान्छु। सोचे रावण हो, सोचे राम हो, सोचे म शिव हो, सोचे म रावण हो, चाहे म मेघनाथ हो, चाहे जोसुकै होस्, राक्षस सम्झिन्छ राक्षस। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसले जे सोचे पनि मेरो कर्म र मेरो नृत्य कहिले पनि छोड्ने छैन।
अनि अहिले चाहिँ तपाईँको के छ यो आश्रम अब तपाईँको तोडफोड भइसकेपछि तपाईँले सोचे जसरी अहिले चलाउन सकिराख्नु भएको छैन होइन? अहिले के छ, सेवा दिन सक्नु भएको छैन?
म तपाईँलाई अहिले प्रत्यक्ष लाइभमै देखाइदिन सक्छु। मैले बस्ने ठाउँ टेबल कुर्सी हाल्न नसकेर अहिले आधी भङ्ग छ, तारहरू मैले फिट गर्न पनि छ। आज 19 दिन छ, त्यो 19 दिनमा पनि तारहरूको गतिविधि त्यस्तै छ, किनकि सबै पैसाकै कारणले रोकिरहेको छु। बास कोही मान्छे यदि पक्कै नै नेपाल तान्त्रिक झाँक्री सङ्घ बनाउँछु भनेर आउने मान्छेलाई welcome छ, तपाईँको योगदान यहाँ रहिरहोस् भन्न चाहन्छु।
यहाँ तपाईँको केही पनि रहँदैन, यो भने एउटा संस्थाको हो, नेपाल तान्त्रिक झाँक्री सङ्घको हो।
एकचोटि लाइफमै देखाउँ, एउटा संस्थाको मेरो सम्पत्ति होइन,
त्यस कारणले गर्दा यो सबै नेपाली जनताको सम्पत्ति हो।
यो नेपाली जनताको सम्पत्ति हो, मेरो हुँदै होइन। म त अध्यक्ष हुनेजेलसम्म, म झाँक्री हुन्जेलसम्म मात्र हो। भोलि मेरो कार्यकाल सकिएको बेलामा अर्को अध्यक्ष हुने साथ यो सबै उनीहरूको हो। यो म अहिले रोएर कराएर म अरूसँग जोड्छु होइन, भोलि रजाइ गर्ने त अर्को निक्लेला, त्यो आफ्नो ठाउँमा छ। तर म रहने जेलसम्म, मैले गर्ने जेलसम्म मेरो हो भनेर गर्छु म। नेपाल तान्त्रिक झाँक्री सङ्घको यो सम्पत्ति भनेको नेपाल सरकार समग्र नेपाली दाजुभाइ दिदीबहिनीको दुःखबाट पसिनाबाट बनेको कुरा।